एकजना मित्रले चाहिँ आज भयङ्कर होली मनाउनुपर्छ भनेर चाहिँ लड्डु ल्याउनु भयो। अनि त्यो लड्डु खाँदै जाँदा गुलियो थियो, साह्रै मिठो भयो, बात रहने एकदम सहजै भइरहेको थियो। 2-3 मिनट पश्चात चाहिँ तिरिमिरी तिरिमिरी तिरिमिरी।
स्विट नभए पनि मसँग एउटा ह्याप्पी डेन्ट छ, यो चाहिँ तपाईँलाई।
Thank you and happy Holi.
दिपाती कहाँ हुनुहुन्छ? ओ my God, को हो? चुलठिम, चुलठिम कहाँ छौ तिमी? ओ my God, Deepak दाई, दीपक दाई, ढिलो लाग्ला नाइलनको साडीमा।
होइन, तिर्खा लाग्यो भने कुवामा जाने, पानी खाने, आउने, हाम फालेर मर्ने होइन।
केशवजी, केशवजी कहाँ हुनुहुन्छ तपाईँ? तपाईँले त मेरो मनै गरिदिनु भएछ।
Hello and welcome to Holi special episode on Sutra Entertainment. Sutra Entertainment हेरेर बस्नुहुने यहाँहरू सम्पूर्ण भ्युवर्सलाई म सृष्टि र इन्टायर सूत्रको टिमबाट we wish you all a very happy Holi. Yes, it's time for Holi, it's time for colors and celebration. त्यसैले यो होली धुमधाम साथ सेलिब्रेट गर्नको लागि अहिले हामी केबी फिल्म्स आइपुगेका छौँ। यस, हामी अहिले नेपालकी एकदमै चर्चित नायिका करिश्मा मानन्धरको रेसिडेन्समा छौँ र हामी एकछिनमा यहाँभित्र छिर्नेवाला छौँ र यहाँ चाहिँ इन्डस्ट्रीका आज को को कलाकारहरू उपस्थित हुनुहुन्छ र कसरी होली सेलिब्रेट गर्दै हुनुहुन्छ भन्ने बारेमा यहाँहरूलाई अपडेटेड राख्नेछौँ। त्यसको लागि हेर्दै गर्नुहोला सूत्र इन्टरटेनमेन्ट। अहिले हामीसँग नेपालको एकदमै चर्चित हास्य कलाकार धुर्मुसजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँ
धन्यवाद, नमस्ते, ह्याप्पी होली।
दाइ। अनि होली भन्ने चाहिँ फर्स्टमा माइन्डमा के क्लिक हुन्छ यहाँको?
होली भन्ने बित्तिकै यस्तै रङ रोगन होइन, रङको पर्व, एउटा सद्भावको पर्व, एउटा मित्रतालाई चाहिँ जीवित राख्ने पर्व, खुसियालीको पर्व, यस्तै कुराहरू चाहिँ लाग्छ मलाई।
हजुर, अनि आज अनि एक सिङ्गल हुनुहुन्छ त खोइ त अनि?
म अहिले चाहिँ सिङ्गल भए पनि डबल जस्तै नै हो होइन, किनभने हामी चाहिँ काठमाडौँमा होली मनाइसकेपछि तराईमा फागुन 18 गते चाहिँ तराईमा होली मनाउने उद्देश्यका साथ चाहिँ तराई जाँदैछौँ आज नै। त्यसैको तयारीका लागि कुञ्जना यहाँ छैनन्, तैपनि म उपस्थित भएको छु र उनैको प्रतिनिधित्व गर्दै पनि उपस्थित भएको हुनाले हामी दुइटै एकै हिसाबमा सोचेका छौँ। कुरो चाहिँ यस्तो छ,
दाइ, अनि तपाईँको विचारमा होइन, तपाईँलाई चाहिँ कुन कलरले तपाईँको व्यक्तित्व झल्काउँछ जस्तो लाग्छ?
रातोले नै होला, रेड कलरले नै होला व्यक्तित्व झल्काउनु भनेको। अब रातो रङ होइन, परबाट देख्दा पनि झट्ट हेर्दा पनि एकदम सुन्दर देखिने, त्यो हिसाबमा रातोले नै झल्काउँछ जस्तो लाग्छ।
अनि यो इन्डस्ट्रीमा चाहिँ होइन, जस्तै एकजना व्यक्तित्वको नाम लिनुपर्दा एकदमै रङ्गिन कलरफुल व्यक्तित्व कसलाई ठान्नुहुन्छ यहाँ?
अब इन्डस्ट्रीमा मदन दाई हरदाई रङ्गिन व्यक्तित्व हुनुहुन्छ, उहाँहरूबाटै उहाँहरूकै कलालाई अनुसरण गर्दै हामी अगाडि बढेका छौँ, उहाँहरूलाई नै लिन्छु म।
अहिलेसम्मको होलीमा होइन एकदमै क्रेजी होली कहिले मनाउनु भएको थियो?
क्रेजी होली हरेक वर्ष नै मनाए होला जस्तो लाग्छ। अब हरेक होली एकदमै भयङ्करै भए जस्तो लाग्छ, यही उही भन्ने चाहिँ छैन।
एकदमै नबिर्सिने या त हुन्छ नि बाल्यकालको होली भयो या त एकदमै नबिर्सिने टाइपको चाहिँ आफूले सम्झिनु पर्दा चाहिँ?
नबिर्सने होली चाहिँ एउटा वर्ष यस्तो वर्ष थियो जतिखेर काठमाडौँमा म कोठामा बस्थेँ। एकजना मित्रले चाहिँ आज भयङ्कर होली मनाउनुपर्छ भनेर चाहिँ लड्डु ल्याउनु भयो। अनि त्यो लड्डु खाँदै जाँदा गुलियो थियो, साह्रै मिठो भयो, बात रहने एकदम सहजै भइरहेको थियो। 2-3 मिनट पश्चात चाहिँ तिरिमिरी तिरिमिरी तिरिमिरी, बाँच्छु कि बाँच्दिनँ जस्तो, पृथ्वी नै घुमिरहेको छ कि जस्तो, भुइँचालो गइरहेछ कि जस्तो भयो। अब गएर कोठामा सुत्नुदेखि बाहेक विकल्प नभएर कोठा पनि फेरि माथि थियो, तलबाट माथि जानुपर्ने भर्याङमा खुड्किला मेरो अन्दाजमा 7-8वटा थिए, तर मैले त्यो समयमा 32-33वटा देखेको थिएँ। माथि पुग्ने कहिले हो भन्ने कुराको चाहिँ भविष्यवाणी कसैले पनि गर्न नसक्ने स्थिति थियो। माथि पुगे पुगे जस्तो लाग्ने, तल आइहाल्ने, माथि पुगे पुगे जस्तो गर्ने, तल आइहाल्ने, पछाडिबाट कसैले टेको लाएर ठेलिदिए पनि हुन्थ्यो जस्तो हुने। अनि बिस्तारै बिस्तारै हाँस्न सुरु गरेपछि ननस्टप हाँसेर मुख च्यातिएर आजै नै हो अन्त्येष्टि, पशुपतितिर पनि कसैले खबर गरिदिए पनि हुन्थ्यो जस्तो फिल हुने होइन। त्यस पछाडि बल्ल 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 त्यो चरण पार गरेर कम्तीमा पनि 2.5-3 घन्टामा माथि पुग्यो। हेर्नु, 7वटा खुड्किलो पुगेर माथि पुगेपछि कोठामा त पुगियो। अनि एकजना मित्रले एकदमै भयङ्कर महँगो चप्पल ल्याएको भनेर मलाई धेरै सान दिइरहनु भएको थियो। यसको चप्पललाई चाहिँ यहाँ राख्नु हुँदैन भनेर मिल्काएको, मैले ढोकाबाट फालेँ भन्ठाने, तर त्यो चप्पल झ्यालबाट फालिएछ। ढोको हेरिरहेको थिएँ, ढोका हेरिरहेको थिएँ, त्यहीँबाट फालेँ भनेको झ्यालबाट फालिएछ। त्यो चप्पल आजसम्म पनि फेला पर्न सकेको छैन। त्यो चाहिँ मेरो सबभन्दा अविस्मरणीय होली हो।
त्यो पछाडि चाहिँ लड्डु खानुभएको छ कि छैन त?
त्यो पश्चात चाहिँ लड्डु खाइएन होइन। त्यो पश्चात चाहिँ एकदमै एकदमै होइन, अब यो भित्र केही पो छ कि अलिकति भन्ने पनि लागिरहन्छ र लड्डु खाँदा पनि सोच पुऱ्याएर विचार पुऱ्याएर मात्रै खाने गरेको छु।
काबु हुनुभयो त्यही बेला। अन्त्यमा आफ्नो फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरू, शुभचिन्तकज्यूहरू, सहयोगी मनहरू, यहाँहरूकै कारणले हामी धुर्मुस सुन्तली छौँ र हाम्रो कलाकारितालाई पनि उत्तिकै माया गरिदिनु भएको छ। हामीले गरेका हरेक सामाजिक कामहरूलाई आफूले गरेको हो, हामीले नै सपोर्ट गर्नुपर्छ भन्ने हिसाबमा अर्थपूर्ण सपोर्ट गर्नुभएको छ। जुन प्रकारको विश्वास हामीसँग विश्वास हामीलाई लिइदिनु भएको छ, त्यो सद्भाव देखाइदिनु भएको छ, सम्पूर्णलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र अन्त्यमा विनम्रतापूर्वक यो अनुरोध गर्न चाहन्छु कि हामी नमुना नेपाल निर्माण गर्ने अठोटका साथ अगाडि बढेका छौँ। यो नमुना नेपाल धुर्मुस सुन्तलीको परिकल्पना सपना मात्रै होइन, यो समग्र 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको परिकल्पना सपना हो। धुर्मुस सुन्तली फाउन्डेसनले मात्र संयोजन गर्ने हो। हरेक नेपाली यसको अभियन्ता बन्नुपर्छ, सारथी बन्नुपर्छ र साँच्चीकै हाम्रो देश नेपाललाई अन्तर्राष्ट्रिय जगतमा पहिचान दिलाउने एउटै कम्पाउन्डबाट सिङ्गो देश हेर्न सकिने नमुना नेपाल परियोजनालाई पनि यसरी नै खुलेर साथ र सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
अहिले हामीसँग निकै नै चर्चित गायक हुनुहुन्छ युवराज चम्लागाई, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। दाइ स्वागत छ यहाँलाई And happy Holi.
Thank you, thank you. Happy Holi तपाईँलाई पनि, सबैलाई ह्याप्पी होली।
एकदमै नचिनिने हुनुभएको छ कि?
पुरै रङ्गी चङ्गी हो कि क्या?
कति बेलादेखि मनाउन स्टार्ट गर्नुभएको?
यसपालि म त्यो गाउन चाहिँ कतै पनि गइनँ, किनभने भोकल अलिकति मलाई सन्चो थिएन होइन, भोकल बिग्रिरहेको थियो। गाउन चाहिँ गइनँ, यसो ग्यादरिङमा साथीभाइहरूसँग अङ्कमाल गरेर होली साटासाट गर्न चाहिँ हिँडिरहेको छु। जे होस् अघि भर्खरै निक्लेको।
होली भन्नेबित्तिकै फर्स्टमा माइन्डमा के क्लिक हुन्छ?
होली भन्ने बित्तिकै पहिलाको मलाई त खास सानोको याद आउँछ, पुरै हाँडीको मोसो निकालेर दलेर होइन, साथीभाइहरूलाई दलेको। त्यो बेलामा त्यो त्यति चेतना पनि आएको हुँदैन होइन, अनि त्यो लोलाहरू पनि जहाँ पायो त्यहाँ हानिदिने, अनि त्यसपछि त्यो गाडीको मान्छेहरूलाई के अरे पानी छ्यापिदिने, दुनियाँथरी गरिदिने, त्यस्तो याद आउँछ। अब अहिलेको चाहिँ अब संयमित भएर एकअर्कामा खुसी साट्नुपर्छ रङ लगाएर भन्ने चाहिँ त्यो फरक हो, त्यही नै हो।
अहिलेसम्म एकदमै हुन्छ नि यादगार, एकदमै क्रेजी होली कहिले मनाउनु भएको थियो?
यादगार होली नै मलाई सानोकै जस्तो लाग्छ, किनभने सानोमा जति होली चाहिँ खेलिएन। अब अहिले चाहिँ अब भनौँ न यो हाम्रो त्यो यो म्युजिक फिल्डमा आएपछि चाहिँ होलीहरू खेलियो, तर पहिलाको जस्तो यादगार होली चाहिँ मलाई त्यति भएन। अहिले चाहिँ अब अग्रज दाईहरूसँग खेलिन्छ होइन। अहिले पनि म चाहिँ करिश्मा दिदीको घरमा आएको छु होइन, उहाँले निमन्त्रणा गरेर चाहिँ हामीले चाहिँ यहाँ एउटा सबै हामी आर्टिस्टहरू भेट हुन्छौँ, कलाकारहरू होइन, अग्रज दाईहरूसँग हाम्रो होली साटासाट हुन्छ होइन, एकदमै रमाइलो।
एउटा क्वेसन गर्छु यहाँलाई होइन, जस्तै कोसँग होली खेल्न पाउँदा चाहिँ तपाईँलाई हुन्छ नि it will be like your dream come true?
अब होली खेल्नलाई त घरको हाम्रो फ्यामिलीसँगै खेल्दाखेरि म इन्जोय गर्छु, किनभने घरमा त्यो खुसी दिन सकेँ भने म आफू पनि ह्याप्पी हुन सक्छु भन्ने मलाई लाग्छ।
कस्तो डिप्लोमेटिक आन्सर दिनुभयो, एउटा चुज गर्नु न कोही।
अब त्यो एउटा चुज गर्दाखेरि मेरो लप्परिया छैन।
बा परेको छ कि बा क्यामेराको अगाडि नभन्नु भएको हो कि?
होइन।
यस्तो ह्यान्डसम हुनुहुन्छ होइन, त्यही रणवीर सिंहको लुक अलाइक भनेर पुरा आइरहेछ न्युजहरू, अनि यस्तो ह्यान्डसम मान्छे सिङ्गल हुनु अलिक पत्याइ लागेन मलाई।
होइन, अब अहिले त्यति जुरिया छैन कि, अब जुर्ने क्रममा होला नि त।
कहिले जुर्छ
खै कहिले जुर्छ, कहिले जुर्छ, कहिले जुर्छ?
भन्नु न, कस्तो लुकाउँदै हुनुहुन्छ त?
अब अहिले जुर्ने भन्दा पनि अहिले
आज खुलासा गरिदिनु, सूत्र इन्टरटेनमेन्टबाट आज खुलासा
सूत्र इन्टरटेनमेन्ट। ल म अहिले चाहिँ भन्दिनँ होइन, अब लगभग 1-2 वर्ष लाग्ला।
म्यासेजमा भन्नुहुन्छ।
अनि म सूत्र इन्टरटेनमेन्टबाटै नै म भन्छु।
फर्स्टमा चाहिँ सूत्र इन्टरटेनमेन्टमा भन्नुपर्छ।
सूत्र इन्टरटेनमेन्ट एकदमै हिट।
ओके, लास्टमा के भन्न चाहनुहुन्छ?
सबै दर्शक श्रोताहरूलाई चाहिँ एकदमै ह्याप्पी होली भन्न चाहन्छु। एकदम खुसी साथ मनाउनु होला। यो रङ्गीचङ्गी होली रङ्गिन दुनियाँ जस्तै एकदमै रमाइलो होस्, सबैको चाहिँ सुख साथ बितोस् भन्न चाहन्छु।
हस्, यसमा स्वागत छ यहाँलाई Sutra entertainment.
Thank you so much. Sutra entertainment हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट ह्याप्पी होली।
ओके, होली भन्ने बित्तिकै माइन्डमा एउटा कुरा के क्लिक हुन्छ?
होली भन्ने बित्तिकै क्लिक हुने केही पनि अरू कुरा छैन बिसाइड ह्याप्पिनेस एन्ड कलर, होइन? एकदमै कलरफुल अनि ह्याप्पिनेस नै याद आउँछ होली भन्ने बित्तिकै। सबैभन्दा मनपर्ने चाड मलाई एकदमै।
अनि अहिले कसरी कसरी रमाइलो गरिराख्नु भएको छ होइन?
एकदमै रमाइलो गरिरहेको छ अनि म्युजिकहरू छ होइन। अघि टिभी फिल्मी गएर आएँ, अहिले करिश्मा दिदी हाम्रो गार्जियन हुनुहुन्छ होइन, उहाँले आशीर्वाद दिनलाई हामीलाई बोलाउनु भएको जस्तो लाग्छ कि मलाई होलीको दिनमा। त्यही भएर पनि म कहिले पनि मिस गर्न खोज्दिनँ। तर अनि कहिले लास्ट इयर चाहिँ मेरो जुठो परेर आउन सकिनँ, तर पनि एभ्री टाइम होली आउनु अगाडि नै मेरो मनमा लड्डु फुट्छ,
कस्तो टाइपको लड्डु फुट्छ?
मिठो टाइपको लड्डु फुट्छ होइन। लड्डु भने चाहिँ अलरेडी मिठो हुन्छ, अझ झन् त्यो होली खेल्न भनेपछि म चाहिँ त होली खेल्छस् भन्यो भने म होली खेल्दिनँ, म हार्ड कोर होली खेल्छु भन्छु होइन। सो मलाई चाहिँ होली एकदम एकदम एकदमै मनपर्छ।
ओके, अहिलेसम्मको एकदमै क्रेजी होली कहिले मनाउनु भएको थियो?
एभ्री इयर कहिलेकाहीँ त हामी 5-6 ठाउँमा पनि पुगिरहेको हुन्छौँ होइन। अब आज चाहिँ म अघि भर्खर पोखराबाट आएको भएर धेरै मनाउनु पाएको छैन, तर पनि होली भनेपछि त या अलवेज नै, सधैँ नै।
अहिलेसम्मको हुन्छ नि कि एउटा यादगार एकदमै नबिर्सिने टाइपको कुनै एउटा होली मेमोरी छ भने सेयर गरिदिनु न।
त्यस्तो होली मेमोरेबल भन्दा नि अब सबै होलीहरू त्यस्तै हुन् होइन। तर मेरो तर चाहिँ कस्तो हुन्छ, केस चाहिँ कस्तो छ भने मेरो बुवाले चाहिँ हामीलाई होली खेल्न त्यति धेरै दिनुहुन्न थियो बच्चामा, त्यही भएर जहिले पनि होलीको दिनमा रोएर अनि भागेर होली खेल्न जानुपर्छ होइन। Many times, many times. Thank you, happy Holi. या त्यो चाहिँ याद आउँछ क्या, जति अब जहिले पनि होली खेल्नको अगाडि 2 दिनदेखि हुन्छ नि मम्मी ड्याडलाई भनिदिनु, मम्मी ड्याडलाई भनिदिनु भन्नुपर्ने, अनि ड्याडले तै पनि नदिने। तर खानासाना खाइसकेपछि ड्याडी जब रुममा छिर्नुहुन्छ हामी जुत्ता कहिले पनि लाएर होली खेल्न गएन कि, जहिले जुत्ता बोक्ने अनि भाग्ने के। त्यस्तो खेलेको होलीहरू रमाइलो लाग्छ। अहिले त दिनुहुन्छ होइन, अहिले त त्यस्तो हुनुहुन्न, तर या सानो सानो हुँदाखेरि चाहिँ होली खेल्न नदिँदाखेरि चाहिँ त्यस्तो लाग्छ।
तपाईँको विचारमा चाहिँ होइन, कोसँग होली खेल्न पाउँदा चाहिँ it will be like your dream come true?
Holi मेरो त यो सपना नै अहिले साँचो भइरहेछ होइन। It's all my dream. म यस्तो सेलिब्रिटीहरूसँग बसेर होली खेल्न पाइरहेको छु, मेरो अग्रजहरू, मेरो समकालीन साथीहरूदेखि लिएर मभन्दा पछि आउनेहरू पनि हुनुहुन्छ होइन, उहाँहरूसँग होली खेल्न पाउनु योभन्दा ठुलो सपनाहरू के होला र होइन। परिवारसँग त बच्चैदेखि खेलिरहेको हो। सो या मेरो कुनै सपना नै छैन, यति सबै पुरा गरिदिनु भएको छ भगवान्ले।
तपाईँको विचारमा तपाईँलाई कुन कलरले चाहिँ एकदमै पर्फेक्टली रिफ्लेक्ट गर्छ जस्तो लाग्छ?
पर्पल, पिङ्क।
किन?
म यस्तो के अब त्यो कलर चाहिँ एकदम ब्राइट छ जस्तो मलाई लाग्छ होइन। जस्तै मलाई मनपर्ने ओरेन्ज पनि मलाई मनपर्ने कलर हो होइन। अनि त्यो कलर जस्तै रेगुलर कलरभन्दा ब्राइटनेस चाहिँ मेरो लाइफमा अझ धेरै धेरै ब्राइटनेस होस्, मेरो मात्र होइन सबैकोमा भनेर चाहिँ मलाई ब्राइट कलर्सहरू मनपर्छ।
ओके, सो होलीमा होइन कहिले ड्रङ्क हुनुभएको याद छ कि छैन?
छैन, होली भनेको त यस्तो रमाइलो गरेर खेल्ने चाड हो जस्तो लाग्छ कि ड्रङ्क भएपछि टाउको दुख्छ, केही थाहा हुँदैन नि त। म चाहिँ इच एन्ड एभ्री मोमेन्ट चाहिँ मलाई थाहा होस् भन्ने चाहन्छु म, त्यही भएर म ड्रिङ्क गरेर खेल्छु।
भाङको लड्डु खानुभएको छ कि छैन अहिलेसम्म?
नो, नेभर एभर। मैले कहिले अहिलेसम्म खाएको छैन, खुवाएको छैन, त्यही भएर थाहा छैन।
ट्राई गर्नु मन छैन? ओके, के भन्न चाहनुहुन्छ?
लास्ट सबैलाई यस्तो रमाइलो गरेर आत्मीयताका साथ होली मनाउन भन्न चाहन्छु। यो एउटा मात्र होइन, हरेक वर्ष तपाईँहरू जिन्दगीभर हरेक दिन तपाईँको लागि रङ्गिनमय होस् भन्न चाहन्छु।
कति बेलादेखि खेल्नु भयो?
म बिहान आज 6:30 भएको थियो, 6:30 बजीदेखि होली खेला मैले।
थाक्नु भएन?
होइन, मैले चाहिँ कसरी मेरो सानो बेबीहरू पनि छ, अनि उनीहरू बिहानै उठेर होलीमा चाहिँ ह्याप्पी होली भन्दै सुतिरहेको ठाउँमा ल्याएर कलर लगाइदियो होइन। त्यसपछि म उठेँ अनि उठेर उनीहरूसँग एक्साइटेड भएर होली स्टार्ट भयो होइन घरमा। त्यसपछि एकैछिनपछि हामी टेरेसमा बसेर होली खेल्दै थियो, छिमेकीहरू आउनु थाल्नुभयो 7:30 बजे, फेरि अनि साथीहरू आउनु थाल्यो होइन। अनि सबैजनाले चाहिँ 11-12 बजेपछि बाहिर हिँडिहाल्छ, फिल्मको सबै साथीहरू बोलाउँछ भनेर। अनि मेरो छर छिमेकहरू चाहिँ सबैजना 12 बजीसम्म अलमोस्ट घरमा हुनुहुन्छ कि, अनि घरमा सबैजना फ्यामिली फ्रेन्ड्स बच्चाहरू सबैसँग होली खेलेर अनि फेरि हिँडेँ करिश्मा दिका।
अनि होली भन्ने बित्तिकै फर्स्ट माइन्डमा के क्लिक हुन्छ?
होली भन्ने बित्तिकै कलरफुल फेस्टिभल होइन, मायाको फेस्टिभल, इन्जोय गर्ने फेस्टिभल, सबैजनालाई भेटघाट गर्ने फेस्टिभल होइन। त्यसले गर्दा चाहिँ होली चाहिँ अब असाध्यै रमाइलो फेस्टिभल भनौँ न।
तपाईँको विचारमा चाहिँ होइन, तपाईँलाई सबैभन्दा पर्फेक्टली सुट गर्ने कुन कलर जस्तो लाग्छ?
आफ्नो तारिफ आफै कसरी गरौँ होइन, त्यो पनि धेरैजनाले चाहिँ कलरहरू चाहिँ सञ्चितालाई सुहाउँछ भन्नुहुन्छ होइन, सबै कलर नै होला सायद, त्यसमा पनि आफूलाई चाहिँ अलिक ब्लू अलिक बढी मनपर्छ। आज लगाइरहेको कलर पनि राम्रै लागिरहेको थियो, व्हाइट थियो, अहिले कलरफुल भइसक्यो।
इन्डस्ट्रीमा चाहिँ होइन, को एकजना कलाकार चाहिँ तपाईँलाई एकदमै कलरफुल लाग्छ?
सबैजना कलरफुल हुनुहुन्छ।
एकजना चुज गर्नु पर्दा।
अब आज करिश्मा दिदीको घरमा आएको छु होइन, करिश्मा दिदीले यति धेरै कलर लाएर कलरफुल बनाइदिनु भएको छ, त्यसले गर्दा कलरफुल ब्युटिफुल करिश्मा दिदी।
अहिलेसम्मको होइन एकदमै क्रेजी होली कहिले मनाउनु भएको थियो?
एभ्री होली मेरो क्रेजी हुन्छ, एकदम एक्साइटेड होइन। सानो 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 बेलामा चाहिँ घरबाट बलुन हानेर अर्कालाई टेन्सन दिने खालको होली पनि खेल्थेँ म होइन। त्यसले गर्दाखेरि होली चाहिँ मेरो लागि एकदम रमाइलो फेस्टिभल हुन्छ नि, हरेक मोमेन्ट हरेक टाइम म इन्जोय गर्छु।
कसैलाई हुन्छ नि यस्तो यस्तो एक्टिभिटिजहरू गरेर कसैलाई वाक्क लाग्यो या त हुन्छ नि एकदमै दुःख दिएको त्यस्तो होलीमा
वाक्क लाग्नेहरूलाई पनि फकाएर म त होली खेल्छु। प्लिज यो साल होली खेलौँ न, कहिले होली टिकै नलगाएको होला नि, मैले कतिलाई कलर लगाइदिएको छु होइन, नैजाउँ ल सरी भन्दै होली खेल्छु म त।
कोसँग होली खेल्न पाउँदा चाहिँ आफूलाई it will be like your dream come true.
सबैजनासँग यही पर्टिकुलर यहीसँग होली खेल्छु भन्दा पनि होली खेल्दा चाहिँ सबैजना खेल्न पाऊँ, सबैजना रमाइलो गर्न पाऊँ, होली नै नखेलौँ न भन्ने चाहिँ कोही नहोस् जस्तो लाग्छ।
ओके, लास्टमा के भन्न चाहनुहुन्छ?
एनिवे सबैजनालाई ह्याप्पी होली भन्न चाहन्छु। होली तपाईँहरूको कलरफुल होस्, रमाइलो होस्, हेल्दी रहनुहोस् होइन, फन गर्नुहोस्, जति सक्यो आज रमाइलो गर्नुहोस्। ह्याप्पी होली।
स्वागत छ निताजी,
धन्यवाद। Happy Holi, happy Holi.
happy Holi. कसरी सेलिब्रेट गरिराख्नु भएको छ?
यसरी नै मुखभरि कलर लाएर होइन, सबैसँग हग गर्दै कलर लाउँदै विभिन्न टेलिभिजनहरू गएर आएर पञ्चायतको प्रमोसन गर्दै हिँडेर यसरी मनाइरहेको छ आज।
अहिलेसम्मको क्रेजी होली कहिले मनाउनु भएको छ?
अहिलेसम्मको मेरो हरेक वर्ष रमाइलो भएको छ होली चाहिँ।
कुनै एकदमै याद हुने हुन्छ नि, कुनै वर्ष एकदमै याद भएको?
कुनै वर्ष याद भएको त्यस्तो कुनै छैन होली चाहिँ, तर सबै चिज यादगारै छ। मैले होली जति खेलेँ नि त्यस्तो स्पेसल यो भन्ने चाहिँ छैन।
होली भन्ने बित्तिकै माइन्डमा एउटा कुरा के क्लिक हुन्छ?
होली अनि भन्ने बित्तिकै एउटा कुरा माइन्डमा चाहिँ करिश्मा दिदीको घर भन्ने क्लिक हुन्छ।
किन त्यस्तो?
यहाँ नआइकन चित्तै बुझ्दैन के, जतिसुकै हामी जहाँसुकै दिनभरि आफ्नो फिल्म चल्दैछ भने प्रमोसनको लागि हिँडिरहेको हुन्छौँ होइन, विभिन्न टेलिभिजन एफएमको लागि हिँडिरहेको हुन्छौँ। तर यहाँ आएपछि चाहिँ डेफिनेटली आफू पनि इन्जोय गर्ने होइन, सबै सेलिब्रेटीहरू भेट्ने, जो हामी यो इन्डस्ट्रीको भित्रको त सबै परिवार हौँ, हामी अरू बेला भेट्न पाउँदैनौँ बिजी भएर, तर यही एउटा माध्यम हो हामीले एकअर्कालाई भेटेर सेलिब्रेट गर्ने मौका यही हो। स्वरै सुकेछ मेरो त ल, त्यही भएर खुसी लाग्छ, रमाइलो लाग्छ। करिश्मा दिदीको आउँदा चाहिँ अझै बढी खुसी हुन्छु म।
तपाईँको विचारमा होइन, तपाईँलाई कुन कलरले चाहिँ पर्फेक्टली रिफ्लेक्ट गर्छ जस्तो लाग्छ?
मलाई ब्लू र ग्रिनले
किन?
मनपर्छ, खोइ थाहा छैन। ब्लू चाहिँ अब मायाको पनि ऊ भन्न रुचाउँछन् सबैले होइन, भन्छन्। ग्रिन त्यसै मनपर्छ, हरियो मलाई त्यसै मनपर्छ, त्यो कारणले पनि हो। यो पर्टिकुलर यो भन्ने छैन, सुहाउँछ पनि, उज्यालो कलर पनि हो। मलाई अँध्यारो डिम कलरभन्दा मलाई लाइट कलरहरू बढी मनपर्छ।
कोसँग होली मनाउन पाउँदा चाहिँ होइन, it would be like your dream come true?
मेरो फ्यामिली एक र मेरो इन्डस्ट्रीभित्रको सबै परिवार, उहाँहरूसँग मनाउनु पाउँदा चाहिँ मलाई खुसी लाग्छ।
इन्डस्ट्रीभित्रको एकजना व्यक्तित्वको नाम लिनुपर्दा जो चाहिँ एकदमै रङ्गिन कलरफुल को लाग्छ यहाँलाई?
डेफिनेटली करिश्मा दिदी सदाबहार हिरोइन होइन, उहाँ जहिले पनि आयो कलरफुलै लाग्ने कि, उहाँको ड्रेसअपदेखि लिएर मेकअपदेखि लिएर हेयरदेखि लिएर हुन्छ नि अर्कै लाग्ने। उहाँ चाहिँ लाग्छ कि मलाई चाहिँ जहिले पनि दिदीलाई देख्दाखेरि चाहिँ कलरफुल लाग्छ कि दिदी चाहिँ स्क्रिनकै लागि जन्मिनु भएको मान्छे जस्तो लाग्छ, बाहिर हेर्दा पनि स्क्रिनमा हेर्दा पनि।
होलीमा कहिले भाङ खानुभएको छ कि छैन?
यसपालि त झन् केही खाएको छैन, बिहानदेखि हिँडेको हिँडे हिँडेको, खाना पनि राम्रोसँग खाएको छैन। पहिला पहिला चाहिँ खाएको थिएँ एक दुईचोटि, तर यसपालि के पनि नखाइकन हिँडिरहेको।
भाङ खाँदाको एक्सपिरियन्स कस्तो थियो?
हाँसेको हाँसै गर्छु होइन, नखाएको होइन खाएको हो। अलिकति झुम्म पार्छ अनि रिस उठेको मान्छे देख्यो भने रिस उठ्छ त्यस्तै पनि होइन, त्यो चाहिँ हुन्छ। फ्रेसमा चाहिँ पोजिटिभ भाइब्सहरू आउँछ, त्यही भएर ड्रिङ्क्स गर्नुभन्दा नगर्नु नै बेटर हो, किनभने खाएपछि मान्छेको दिमागमा के सर्किरहेको हुन्छ थाहा छैन होइन, त्यो इन्भाइरोमेन्ट पनि नराम्रो हुन जान्छ। नखाँदाखेरि दिमाग नि फ्रेस, मन पनि फ्रेस, पोजिटिभ भाइब्सै भाइब्स, अनि दुश्मनलाई पनि आफ्नो मान्छे जस्तो लाग्छ र अनि हग गरेर ह्याप्पी होली भन्न मन लाग्छ। त्यो भएर चाहिँ नखानु नै बेस्ट हो।
लास्टमा के भन्न चाहनुहुन्छ?
अब लास्टमा सूत्र इन्टरटेनमेन्ट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई ह्याप्पी होली भन्न चाहन्छु र चैत्र 2 गतेदेखि अल नेपाल रिलिज हुँदैछ पञ्चायत। यी टी सर्ट पनि लाएर हिँडिरहेको छु, पब्लिसिटी पनि गरिरहेको छु। राम्रो र एकदमै सभ्य र भव्य मुभी बनेको छ होइन, विदेशीले पत्याएको मुभी हो, किनभने इन्टरनेसनल लेभलमा गएर अवार्ड जितेको मुभी हो। त्यो कारणले गर्दा नेपाली भएर नेपाली फिल्मलाई माया गरिदिनु, झन् नेपालीपन मिसिएको फिल्म छ पञ्चायत। मेहनत गरेका छौँ, राम्रो बनाउने कोसिस गरेका छौँ, एकचोटि गएर हेरिदिनु हुन भन्न अनुरोध गर्छु। चैत्र 2 गते। Thank you.
Thank you. अहिले हामीसँग हुनुहुन्छ निकै नै चर्चित गायिका रेखा शाह। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई And happy Holi.
Thank you so much. Thank you so much. Television हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि ह्याप्पी होली र तपाईँहरूको टिमलाई पनि ह्याप्पी होली भन्न चाहन्छु।
कसरी मनाउँदै हुनुहुन्छ त होली?
होली चाहिँ खास चाहिँ नि मलाई चाहिँ पर्फर्म गर्न बोलाएको थियो, पर्फर्म गरेँ अनि करिश्मा दिदीकोमा पनि इन्भिटेसन थियो। यहाँ चाहिँ अब लास्ट यहाँ चाहिँ आएर एकछिन इन्जोय गरेँ। विनोद दाईको बर्थडे थियो, विस गऱ्यौँ, यसरी नै सेलिब्रेट गऱ्यौँ यसपालिको होली।
यसपालि होली त यस्तो भयो भन्नुभयो होइन, अहिलेसम्मको क्रेजी होली याद गर्नुपर्दा कहिले मनाउनु भएको थियो?
त्यस्तो क्रेजी होली म रङहरू एकदमै मनपर्छ, तर कस्तो भने मलाई चाहिँ गालामा लगाउँदा ओर्दा चाहिँ अलिकति एलर्जिक, एकदम सेन्सिटिभ स्किन भएको कारणले गर्दाखेरि म धेरै रङ मन पराए पनि कुनै कुनै मनपर्ने चिजले मान्छेलाई I mean राम्रो नगर्न पनि सक्छ। मलाई मेरो लाइफमा पनि त्यस्तै, मलाई कलर एकदमै मनपर्छ तर यसले एलर्जी गर्ने हुनाले मैले एकदमै बिन्दास होली खेलेको छैन। मेरो विचारमा यो 2-4 वर्षदेखिको सबै होली रमाइलो छ, यसपालि त झनै स्पेसल लाग्यो। रवि लामिछानेले हात समातेर स्टेजमा लगेर धेरै धेरै एडमायर गर्नुभयो न्युज 24मा। त्यहाँदेखि दङ्ग परेको दङ्ग परेको परेको, अब ह्यान्डसम विथ ब्रेन होइन भएको मान्छेले। अनि
तपाईँलाई चाहिँ होइन कोसँग होली मनाउँदा चाहिँ it will be like your dream come true?
मेरो त्यस्तो छैन, मेरो कुनै सपना साकार हुने यो मान्छेसँग होली खेलेर भन्ने चाहिँ छैन। मलाई चाहिँ समाजसेवा असाध्यै मनपर्ने, हरेक समाजमा अब जस्तो हाम्रो यो साउथ एसियामा त झन् जेन्डर ग्याप छ, त्यसपछि महिला पुरुष पनि पीडित छन्, तर कस्तो छ भने मेजोरिटी महिलाहरू नै अझ धेरै समस्यामा छ। त्यस्तै गरिकन विभिन्न वर्गको मान्छेहरू, मार्जिनलाइज ग्रुपका मान्छेहरू छन्, उनीहरूको सहयोग गर्न पाए भने मैले चाहिँ देशलाई अथवा देशमा रहेका कमजोर वर्गहरूलाई केही सहयोग गर्न पाएँ भने, देशलाई केही कन्ट्रिब्युट गर्न पाएँ भने चाहिँ त्यति बेला चाहिँ मेरो ड्रिम चाहिँ पुरा हुन्छ। सबैभन्दा ठुलो ड्रिम नै त्यही हो। यसमा चाहिँ मैले थुप्रै कामहरू गर्दैछु। यहाँहरू सबैले दर्शकहरूले चाहिँ नि सपोर्ट गर्नुहुन्छ भन्ने अपेक्षा छ।
तपाईँलाई चाहिँ कुन कलरले पर्सनालिटी रिफ्लेक्ट गर्छ? तपाईँको चाहिँ कुन कलरले?
पर्सनालिटी मलाई आफैलाई भन्नुपर्दाखेरि आफैले आफ्नै फेरि तारिफ गरे जस्तो हुन्छ। कलरहरू धेरै सबै किसिमको कलरहरू सुहाउँछ होइन। मलाई व्हाइट कलर असाध्यै मनपर्छ होइन। त्यसपछि गएर त्यो के भन्छ स्काई ब्लू छ नि, त्यसले अलिक खुलेको जस्तो लाग्छ आफूलाई।
किन sky blue?
I don't know, मलाई चाहिँ नि यो आकाशको रङ हुन्छ नि निलो, एकदमै जति हेरे पनि नसिद्धिने एउटा नेचुरल कलर लाग्छ, त्यही भएर होला I think.
Okay, लास्टमा के भन्न चाहनुहुन्छ?
अहिलेसम्म दर्शक श्रोताको मायाले म आज यो स्थानमा छु। उहाँहरूले आगामी दिनहरूमा पनि मलाई मेरो क्रिएसनलाई, मेरो सिङ्गिङलाई मन पराइदिनुहुन्छ, मैले गरेका राम्रा कामहरूलाई यहाँहरूले सपोर्ट गरिदिनुहुन्छ। म पनि मान्छे हुँ, सेलिब्रिटी कहिलेकाहीँ कस्तो हुन्छ भने कन्ट्रोभर्सी धेरै हुन्छ कि ए यो एउटा पब्लिक फिगर भएर यसो गर्यो उसो गर्यो, भगवान्ले त गल्ती गर्छ, मान्छे हो, सानोतिनो कुरा कहिलेकाहीँ गल्ती पनि हुनसक्छ। सबै मान्छेबाट, मबाट मात्रै होइन, तर यहाँनिर चाहिँ त्यसलाई मान्छेले क्रिटिसिजम गर्नुभन्दा नि तपाईँले चाहिँ यो कुरा सुधार्नुपर्छ है भनेर उहाँहरूले भनिदिनु भयो भने चाहिँ नि बेटर हुन्थ्यो। म उहाँहरूसँग त्यही अपेक्षा गर्छु।
अहिले हामीसँग एकदमै हटी नटी एकदमै सेक्सी अनुपम श्रेष्ठ हुनुहुन्छ। अनुपमजी स्वागत छ यहाँलाई।
स्वागत छ and I love you Sutra Entertainment. जहिले पनि उहाँहरू तपाईँहरूले जहिले पनि मलाई एकदमै सपोर्ट र माया गरिदिनुहुन्छ र जहिले पनि म जुनै ठाउँमा बोलाउँदा बेला पनि सूत्र इन्टरटेनमेन्ट जहिले पनि आइदिन्छ र रमाइलो हुन्छ and I am so bless like हुन्छ नि। अब मसँग चाहिँ के अरे ऊ छैन होइन, के अरे भन्नु स्विट छैन, तर पनि आज होली स्पेसल हो र स्विट नभए पनि मसँग एउटा ह्याप्पी डेन्ट छ, यो चाहिँ तपाईँलाई।
Thank you and happy Holi.
Happy Holi र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र बाहिर बसेका सबै नेपाली दाजुभाइहरूलाई म हटी नटीको तर्फबाट हट हट ह्याप्पी होली।
कसरी मनाउँदै हुनुहुन्छ त होली?
खै म त यहाँ ह्यान्डसम ह्यान्डसम केटाहरू खोज्दैछु।
खोज्दै हुनुहुन्छ, भेट्नु भएको छैन? हाम्रो क्यामेराम्यान यस्तो ह्यान्डसम हुनुहुन्छ,
केशवजी, केशवजी कहाँ हुनुहुन्छ तपाईँ? तपाईँले त मेरो मनै गरिदिनु भएछ। तपाईँले बिहा गरेर मलाई के कमी थियो र त, म पनि सिङ्गल थिएँ त।
त्यही त। अनि अरू पनि हुनुहुन्छ ह्यान्डसमहरू, निकै ह्यान्डसमहरू देखिरहेको छु म अहिले हामी।
हुनुहुन्छ तर सबैजना बिहा गरेको रहेछ, के गरौँ?
ओके अनुपमजी, अब म यो माइक चाहिँ तपाईँलाई हस्तान्तरण गर्दैछु होइन, एन्ड I hope तपाईँले हाम्रो अडियन्सहरूलाई इन्टरटेन गर्नुहुन्छ होला अब कलाकारहरूसँग बाइट लिएर।
अभियसली हटी नटीको माया जालमा नफस्ने त।
अनि एउटा क्वेसन सोध्न चाहन्छु, यो ब्याग यस्तो राम्रो बोक्नु भएको छ, कुन ब्याग हो, कुन ब्रान्डको?
यो चाहिँ अल्डोको, I love Aldo bag, so म अल्डोको ब्रान्ड युज गर्छु। I'm very conscious in brand.
अनि एकदमै राम्री, एकदमै सेक्सी देखिनु भएको छ यो ड्रेस चाहिँ।
यो ड्रेस चाहिँ मैले लिएको हो बाहिर इन्डियाबाट, एएनडीको, त्यही हो। ल म यो ब्याग म लिएर गएँ, भागेँ, बाई सृष्टि।
अनि यो ब्यागभित्र के के छ?
फेरि स्वागत छ तपाईँलाई सूत्र इन्टरटेनमेन्ट.कममा र मेरो साथमा हुनुहुन्छ खै त आज मेरो यहाँ ओ my God सृष्टिजी हुनुहुन्छ।
Hi, happy Holi.
Hello, happy Holi. सर्वप्रथम तपाईँलाई ह्याप्पी होली सूत्र इन्टरटेनमेन्टको तर्फबाट।
हस्, thank you so much. अनि यहाँलाई पनि happy Holi.
Thank you so much. अनि खै त मेरो ह्यान्डसम क्यामराम्यान कहाँ हुनुहुन्छ?
ह्यान्डसम क्यामेराम्यान पछाडि लुकिराख्नु भएको छ, ह्यान्डसम handsome भएर होली खेल्न आउनु भएको छ।
ओ my गड, के हो तिमी त मभन्दा सेक्सी भएर आएको छौ।
Oh thank you so much. यो मेरो लागि एकदमै ठुलो कम्प्लिमेन्ट हो, किनभने यहाँभन्दा पनि एकदमै सेक्सी हुनु भनेको त एकदमै ठुलो कम्प्लिमेन्ट हो।
ओके, सो कस्तो भइरहेछ होली?
एकदमै बबाल भइरहेछ।
है करिश्मा दिकोमा जहिले पनि यस्तै हुन्छ रमाइलो है, एक एक वर्ष वर्ष वर्षमा जहिले।
हजुर, मेरो चाहिँ फर्स्ट टाइम हो क्या करिश्मा the.
First time is your first time and how are you enjoying?
Yes, absolutely.
Okay, now let's move on Sutra Entertainment. First of all, कब्बुको interview लिँदैछु र it's my first time है सूत्र इन्टरटेनमेन्टमा र आज कब्बु एकदमै थकित पनि देखिरहेको छ, रमाइलो पनि गर्दै हुनुहुन्छ होला।
हजुर, एकदमै रमाइलो भइरहेछ। Happy Holi to everyone है।
अनि आज होली स्पेसल के छ होला?
आज त यही हो अब स्पेसल, सबैजनालाई भेटिरहेको छु, एकदमै रमाइलो लागिरहेछ, यही हो स्पेसल.
अब हामीले कब्बुलाई यो नेपाली फिल्म इन्डस्ट्रीमा छिटै देख्छौँ र अहिलेदेखि नै मेरो म हटी नटी र सूत्र इन्टरटेनमेन्टको तर्फबाट तपाईँलाई बेस्ट विसेस भन्न चाहन्छु।
Thank you so much.
र ड्याडीलाई के भन्न चाहनुहुन्छ आज?
ह्याप्पी बर्थडे बाबालाई। Have a great day, happy Holi.
Okay, you are looking so beautiful.
Thank you so much.
Thank you, thank you so much. Very handsome and very very legendary actor हाम्रो साथमा हुनुहुन्छ शिव श्रेष्ठ दाई। र शिव श्रेष्ठ दाई एकदमै व्यस्त हुनुहुन्छ।
Happy Holi, I love you, I love you, happy Holi, happy Holi, happy Holi, happy Holi, love you.
So Shiv दाई अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ?
म अहिले तपाईँसँग कुरा गर्न व्यस्त छु।
ओ my God, Shiv दाई र म सँगै डान्स पनि गरेको थिएँ, धेरै नै dance गरेको।
हामी धेरैचोटि डान्स गऱ्यौँ किन? You are my favourite Holi, I love you.
Thank you so much. र ल शिव दाई के भन्न चाहनुहुन्छ सबैजनालाई?
म एउटै चिज भन्न चाहन्छु, मेरो साथी उहाँले जहिले पनि हामीलाई माया गर्नुहुन्छ, जहिले पनि म उहाँलाई भेट्ने बित्तिकै स्टेजमा मलाई उहाँले डान्स गराइहाल्नुहुन्छ, त्यसैले उहाँले गर्दाखेरि म जहिले जवान छु।
हजुर,
Thank you, I love you.
thank you so much. अनि होली स्पेसल छ होइन, होलीमा के भन्न चाहनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई?
होलीमा म एउटै भन्न चाहन्छु, ह्याप्पी होली, ह्याप्पी होली। सबैको रङ्गिन दुनियाँ हो, सबैको हो। हामी तपाईँ मिलेर रङ्गिन दुनियाँमा बस्छौँ र बाँच्छौँ। एउटा हाम्रो पत्रकार महोदय आएर मलाई खुब निगारिनु भएको छ, तपाईँ यता आउनुहोस् त।
ओके, हाम्रो साथमा हुनुहुन्छ पत्रकार र एकदमै ह्यान्डसम, के भन्नु, अनु फरक उहाँको फरक चिज छ, सबै चिज फरकै फरक छ। र के भन्न चाहनुहुन्छ?
एकदम आज चाहिँ पहिले म तपाईँलाई एकदम शुभकामना दिन चाहन्छु दाइलाई विशेष गरी। र दाइको चाहिँ नयाँ फिल्म आउँदैछ, दाइले चाहिँ 15-20 करोडको व्यापार गर्नुहोला।
Thank you, thank you, thank you.
दाइले फिल्म बनाइराख्नु भएको छ, दाइलाई शुभकामना।
तपाईँहरू सबैको माया चाहिन्छ मलाई।
हाम्रो माया भन्दा नि फिल्म राम्रो बनेपछि automatic माया पाइन्छ।
Thank you. Sure sure, म पुरा कोसिस गर्छु।
पत्रकारले न्युज लेख्दैमा केही पनि हुन्न, फिल्म आफैमा राम्रो बन्नुपर्छ। र हाम्रो मिल्छ भने हट्टीनट्टीजीलाई पनि कुनै रोलमा चाहिँ दाइले दिनुभयो भने अझ म खुसी हुने थिएँ, किनभने उहाँ मेरो अनन्य मित्र साथी हुनुहुन्छ।
किन हामी सबै अट्छौँ नि, मेरो त झन् साथी, मेरो पनि।
हजुर।
ओके, ल सबैजनालाई शिव दाईलाई अग्रिम बधाई छ फिल्मको लागि र ह्याप्पी होली सबैजना। Okay, happy Holi. अब म कोसँगलाई, ए ओके, हाम्रो साथमा हुनुहुन्छ भेरी भेरी मेरो त पहिलेदेखि दाई होइसिन्छ होइन। अनि उहाँको फिल्म ए मेरो हजुर टू पनि एकदमै व्यापार गरेर फिल्म सुपर डुपर हिट भएको छ र उहाँ हुनुहुन्छ। म त I think म के भन्नु होला उहाँलाई, उहाँले आफै इन्ट्रोडक्सन गर्नुहुन्छ।
हेलो नमस्ते, म सुनिल कुमार थापा, ए मेरो हजुर फ्री।
र होली आज करिश्मा दिदीकोमा आउनुभएको छ र के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
प्रत्येक वर्ष म होली यहीँ करिश्मा दिदीकै मनाउँछु होइन।
हजुर,
यसपालि म एक्लै छु, झर्ना नभए पनि तपाईँहरूसँग सेलिब्रेट गर्न, होली सेलिब्रेट गर्न आउँदैछु।
झर्ना दी यहाँ नभए पनि तपाईँको मुटुमा त छ होला नि।
ह्याप्पी होली। त्यो त भइहाल्छ नि, अवश्य भइहाल्छ नि।
अनि ए मेरो हजुर 2, अब त्यो पछि ए मेरो हजुर 3 पनि रिलिज हुन्छ भन्ने मैले सुनेको छु र त्यसमा म फिट हुन्छु कि हुँदिनँ होला?
तिमी त सधैँ मेरो मनमा फिट छौ यार।
ओके, ल केही लास्टमा के भन्न चाहनुहुन्छ सूत्र इन्टरटेनमेन्टको तर्फबाट?
ह्याप्पी होली ए मेरो हजुर त्रिनबाट।
Okay, thank you so much दाई। सूत्र इन्टरटेनमेन्टमा फेरि स्वागत छ र आज मेरो साथमा हुनुहुन्छ विनोद मानन्धरजी, केबी फिल्म प्रडक्सनबाट। र विनोद दाईलाई हाम्रो टिम र सूत्र इन्टरटेनमेन्ट र मेरो तर्फबाट ह्याप्पी बर्थडे भन्न चाहन्छु।
Thank you, thank you, thank you. तपाईँहरू सबैलाई धन्यवाद, नमस्ते, ह्याप्पी होली।
ओके, सो दाई त पुरै आम्मामामा पुरै के अरे यो, हजुर
होइन, मलाई त कस्तो फिल भइरहेछ भने नि, म त अब करिश्मा दी अस्ति चुनावमा लडिरहनु भएको थियो, जित्न त म हो जस्तो लाग्यो क्या, म एकदमै मन्त्री नै भयो जस्तो फिल भइरहेछ क्या।
दाई त है आज पक्कै पनि मन्त्री नै देख्नुभएको छ, कति ह्यान्डसम हुनुहुन्छ दाई त। मलाई त एकदम मनपर्ने दाई हो, मेरो एकदम मिल्ने दाई पनि हो र म जहिले पनि दाईलाई एकदमै सम्झिन्छु। र दाई के भन्न चाहनुहुन्छ होली शुभकामना?
एकदम होली भनेको होइन, यसो कलरफुल होइन, एकदम रमाइलो हो। जे भयो त्यसलाई सबै बिर्सौँ यार, नयाँ साल रङ्गिन दिन छ, सबैजना दोस्ती गरौँ होइन, भएको बितेको सारा बिर्सौँ यार, सबै साथी बनाउँ भन्ने मेरो हामीहरूको चाहना हो। र त्यही पनि हामीले नयाँ पुराना कलाकारहरू होइन, कतिहरू चिनजान भएको हुँदैन, उनीहरू सबैलाई बोलाएर पत्रकार बन्धुहरू अरू क्षेत्रका मान्छेहरू पनि आउँछन्, हाम्रो यहाँ बोलाउँछौँ, आउनुहुन्छ, मलाई बडो खुसी लाग्छ र एउटा त्यही खुसीले मनाउँ भन्ने हो।
ल आज चाहिँ अलि एउटा छोटो गेम पनि खेलौँ होला होइन, अलिकति छोटो गेम खेलौँ र एउटा वर्ड भन्नु पर्छ हजुरले होइन। अब म एकजना नाम भन्छु, हजुरले चाहिँ के भन्न चाहनुहुन्छ? Karishma Manandhar.
My wife.
My wife, isn't she beautiful, gorgeous?
Yes, she's gorgeous.
So एकचोटि उहाँलाई I love you भनिदिनु न त।
I love you.
Okay, अनि कब्बु?
Oh, my daughter, I love you too.
Okay, ल यहाँ, ओ my, ल, ओ my God. Okay, so सबैजनाले हेर्दै हुनुहुन्छ, हाम्रो विनोद दाईले धेरै माया गर्नुहुन्छ हाम्रो करिश्मा मानन्धर दिदीलाई र भेरी लकी पनि हुनुहुन्छ दाई। एन्ड अब अरू के भन्नु, के सोध्नु दाईलाई?
Thank you. सबैजनालाई यो होलीको शुभकामना, फेरि फेरि हामी मनाउन पाऊँ, फेरि फेरि तपाईँहरूलाई शुभकामना दिन पाऊँ। Anyway, this year, thank you.
ल thank you so much. Chulthim, Chulthim कहाँ छौ तिमी? ओ my God, उहाँ हुनुहुन्छ।
होला
अनि
यस्तो होइन कि यस्तै खोल्नुपर्ने होला।
के विधि, के विधि हो, के विधि सेक्सी भएर आएको, मभन्दा छुट छुट हाफ लगाएर छ।
होइन, छैन। Thank you so much and happy Holi. Yes, सबैजना सूत्र हाम्रो हेरिरहनु भएको सबैजनालाई ह्याप्पी होली भन्न चाहन्छु म चुल्थिम गुरुङ।
ओके, चुल्थिम गुरुङजी केमा व्यस्त हुनुहुन्छ अहिले?
म अहिले आज चाहिँ होली खेल्न बिजी छु होइन, अनि त्यसपछि मेरो फिल्म आउँदैछ चैत 30 गते नेप्टे, सो त्यसकै प्रमोसनमा बिजी छु अहिले, अनि अर्को फिल्मको सुटिङमा बिजी छु।
हजुर, ओके, हामी अब नेप्टेको बारेमा के भन्नु पर्यो?
ओके, नेप्टेको बारेमा भन्नुपर्दाखेरि चाहिँ दयाहाङ I think तपाईँलाई मनपर्छ होला होइन?
मलाई त चुल्ठीमै मनपर्छ।
ओके, thank you. अनि त्यसपछि हाम्रो बुद्धि तामाङ हुनुहुन्छ, अर्जुन गुरुङ, रोहित रुम्बा होइन, म छु, अनि त्यसपछि हाम्रो अर्को कलाकारहरू पनि हुनुहुन्छ।
हजुर।
सो एउटा टिमको एउटा चाहिँ कमेडी जेनराको मुभी हो यो चाहिँ। सो चैत 30 गते आउँदैछ, हेरुन्जेल चाहिँ एकदमै इन्टरटेनिङ छ, त्यो चाहिँ भन्न चाहन्छु।
ओके, चैत 30 नेप्टे रिलिज हुँदैछ र सबैजनाले हेरिदिनु पर्यो, नेपाली फिल्मलाई प्रमोट गर्नु पर्यो र सपोर्ट पनि गर्नु पर्यो र चुल टिमलाई फलो पनि गर्नु पर्यो र माया र लभ पनि गर्नु पर्यो।
यस, धेरै माया पनि।
यति राम्री सुन्दरी नायिकालाई त पक्कै पनि माया गर्नै पर्यो नि त, होइन त?
Thank you. Oh
जनताहरूले, जनता चाहन चाहन्छ तपाईँको यो फिटको राज के होला?
ओके, यो चाहिँ अब अभियसली अब फिट हुनै पर्छ भन्ने सबैलाई थाहा छ होइन, एज एन एक्टर भएपछि। सो त्यो कारणले गर्दाखेरि पनि अलिकति एक्सर्साइज त्यही हो, बिजी अब लाइक बिजी भएर पनि बिजी सेड्युल कारणले पनि यस्तै कुराहरूले।
ओके, चुल्टिमजीलाई चाहिँ मनपर्ने खाना के होला?
मलाई म भेजिटेरियन भएको भएर चाहिँ मलाई हुन्छ नि, मलाई दाल खाना, त्यसपछि अचार होइन, अनि त्यसपछि मलाई काउली अनि मसरुम एकदम मनपर्छ, यो मेरो फेभरेट।
ओ मसरुम, त्यही भएर पनि मसरुम जस्तै देख्नु भएको छ होला।
नाइस ब्याग है, मलाई एकदम मनपर्छ यस्तो खालको ब्याग।
Yes, this
हेर्दा कस्तो सानो देखेको, कति सामान अट्छ है यसमा।
त्यही त, यहाँ धेरै अट्छ, तर यहाँ के के छ भनेर अहिले म देखाउँदिनँ।
Okay,
Okay, thank you so much र ह्याप्पी होली भन्न चाहन्छु र नेप्टेको लागि पनि best wishes from my side.
thank you, thank you so much, thank you, thank you, thank you.
Thank you. Nepte हेर्नुपर्छ है सबैजनाले।
Sure, happy Holi, love you all.
Okay, thank you. Dipati कहाँ हुनुहुन्छ? ओ my God, को हो यहाँ हुनुहुन्छ हाम्रो? Happy Holi. Oh my God दिदी, के हो यस्तो राज भनेको? जहिले राम्री जहिले राम्री, के हो राज?
सबै दर्शकको माया, यति धेरै माया दिनुभएको छ कि उहाँहरूको माया ठ्यापक्क मेरै मुखमा आउँछ।
अनि दिदी के भन्न चाहनुहुन्छ होली स्पेसलमा?
होली यो एकदमै हामी उत्सवको रूपमा मनाइरहेछौँ, प्रत्येक टेलिभिजन च्यानलदेखि लिएर युट्युब च्यानलदेखि लिएर। अनि आज अहिले करिश्मा दिदीका छौँ, one of the best actress अनि एकदम ब्युटिफुल एन्ड ट्यालेन्टेड एक्ट्रेसकोमा छौँ।
हजुर,
करिश्मा दिदीले प्रत्येक वर्ष होली खेलेर एकदमै यो उत्सवलाई मनाउनुहुन्छ, त्यही भएर हामी यहाँ आएछौँ। सबैलाई होलीको शुभकामना। हजुरहरू सबैको एकदमै होलीको चाडमा रङ्गिन अबिरहरूले छाए जस्तै जिन्दगी जहिले पनि रङ्गिन होस्।
ल आज चाहिँ हामी यो सूत्र इन्टरटेनमेन्टबाट चाहिँ एउटा गीत सुन्नु हाम्रो दिदीको फिल्मबाट र एउटा गीत गाइदिनु होला सबै जनताहरूको माझमा।
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन करके नजर घायल बनाउने, लड्के जोबन करके नजर घायल बनाउने। Thank you.
17 गते कहिले रिलिज हुँदैछ दिदी?
चैत्र 9 गते शत्रु गते ढन्टडाङ।
चैत्र 9 गते। के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई?
यति धेरै माया दिनुभएको छ, मलाई थाहा छ फिल्म हलमा आएर हजुरहरूले हामीलाई आशीर्वाद दिनुहुन्छ, त्यस कारणले गर्दा चैत्र 9 गते हजुरहरू सबैलाई शत्रु गतेको चुलो निम्तो।
ओके, 17 गते हेर्न नभुल्नु होला, चैत्र 9 गते। दीपक दाई, दीपक दाई, हिलो लाग्ला नाइलनको साडीमा। ओके, नाइलनको साडीमा मेरो साथमा हुनुहुन्छ। के गर्नु, उहाँ त अझै पनि ल मलाई ढुकढुक भइसक्यो, के भन्नु। र मेरो साथमा हुनुहुन्छ दीपक दाई र दीपक दाईलाई स्वागत छ सूत्र इन्टरटेनमेन्टमा। र first of all I would like to wish happy Holi.
Happy Holi to all my fan and friends. Love you all. Happy Holi to you too.
अनि ह्याप्पी यो होली विसेस चाहिँ के भन्न चाहनुहुन्छ सबै दर्शकवृन्दहरूलाई, सबै फ्यान फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
केही भन्न चाहन्न, खुसी हुनुहोस्, रमाइलो गर्नुहोस्, मित्रता गाँस्नुहोस् अनि चैत्र 9 गते शत्रु गते हेर्नुहोस्।
हो, चैत्र 9 गते दीपक दाई पनि होइसिन्छ त्यो फिल्ममा। सो 17 गते हेर्न नभुल्नु होला। र आज चाहिँ हामी छोटो एउटा क्यारिकेचर हेर्न चाहन्छौँ दीपक दाईको। ल दाई, एउटा क्यारिकेचर प्लिज मेरो तर्फबाट मलाई।
क्यारिकेचर, अब क्यारिकेचर के गर्ने, अब म आफ्नै राजाको रोलको एउटा डायलग बोलिदिन्छु
हजुर हजुर,
होइन। तिर्खा लाग्यो भने कुवामा जाने, पानी खाने, आउने, हाम फालेर मर्ने होइन। Thank you.
thank you so much. आज करिश्मा मानन्धर दिजूको घरमा थुप्रै कलाकार र नेपाली फिल्म इन्डस्ट्रीका जल्दो बल्दो कलाकार र अरू पनि फिल्डका सबै जस्तै नृत्य कलाकार, नृत्य निर्देशकहरू पनि हुनुहुन्छ र मेरो सामुमा हुनुहुन्छ a very very multi talented मेरो गुरु and dance director of our Nepali film industry is none other than Govind Rai. Govind sir, कहाँ हुनुहुन्छ? Oh my God. सर्वप्रथम सूत्र इन्टरटेनमेन्टको तर्फबाट र म हटिनटीको तर्फबाट हाम्रो गोविन्द सर, गोविन्द गुरुलाई, ओ my God, के गरेको होला, गोविन्द सरलाई यो होलीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
तपाईँलाई पनि सबैलाई जति पनि यहाँ हुनुहुन्छ नेपालमा बाहिर देशमा बस्नुभएका सारा नेपालीहरूलाई हार्दिक शुभकामना।
ओके, गोविन्द सर अहिले केमा व्यस्त हुनुहुन्छ?
म अहिले पढ्नमा व्यस्त अनि नेपाली अफिसरहरूलाई, सेक्सन अफिसरहरूलाई डान्स ट्रेनिङ दिँदैछु।
अब अलिकति डान्सको बारेमा केही भन्नु न। अहिलेको अब सबैजना कलाकार नयाँ नयाँ आउनुभएको छ, डान्स भनेको चाहिँ के हो तपाईँको? Like give me a definition of dance.
अरूले कसो भन्छन् थाहा छैन, डान्स मेरो आराधना हो, मेरो पूजा हो, मेरो भगवान हो।
ओके, डान्स भनेको अभियसली आराधना भगवान हो र हाम्रो भगवान पनि नाटेश्वर, हामी नाटेश्वरलाई मान्छौँ र हामीले हाम्रो कला संस्कृतिलाई इज्जत र सम्मान पनि गर्नुपर्छ, हो कि होइन मामु?
अफकोर्स, यदि माया गर्न अनि इज्जत गरेन भने त्यसको कुनै महत्त्व हुँदैन र महत्त्व नदिने मान्छेको जरुरी पनि छैन।
ओके, हामी एउटा डायलग सुन्न चाहन्छु। एउटा एकदमै उहाँको एकदमै चर्चित, एकदमै एकदम डरलाग्दो एउटा डायलग छ, बोकाहरू भन्ने। त्यो एउटा बोकाहरू भन्ने एउटा डायलग भनिदिनु र बिदा माग्छु म।
ऊ त झन् ठुलो बोका। अन्त।
Thank you, thank you so much for your time.
करिश्माजीले अब दिपक राजजीले, किरण दाई, दिपाजी, हाम्रो भान्जा बाबु, गोपाल कायस्थ सबैलाई होलीको स्वागत गर्दै हुनुहुन्छ। र किरण दाईलाई म यो माइक दिन्छु, किन भन्दाखेरि किरण दाईले शत्रु गतिको प्रमोसन गर्नुपर्छ भनेर भन्नुहुन्छ जहाँ पनि, किनभने म शत्रु